जेनजी आन्दोलनका क्रममा राजधानीसहित देशभर व्यापक आगजानी, तोडफोड र लुटपाटका घटनाहरू भइरहेपछि शान्ति सुरक्षा कायम गर्न नेपाली सेना सडकमा परिचालन भएको छ। मंगलबार राति 10 बजेदेखि राजधानी काठमाडौँ लगायत देशभरि नै सेना सक्रिय भएको हो। सेना परिचालन भएसँगै बुधबार राजधानीको अवस्था केही हदसम्म सामान्य देखिएको छ। उपत्यकाका मुख्य सडकदेखि भित्री गल्लीसम्म सैनिक गस्ती र कडाइका साथ चेक जाँच भइरहेको छ। अत्यावश्यक सवारी साधनहरू, दमकल, प्रेस, एम्बुलेन्स सञ्चालनमा छन् भने अन्य सवारी आवागमन ठप्प छ। नेपाली सेनाले बुधबार बिहान जारी गरेको विज्ञप्तिमा देशभर निषेधाज्ञा जारी गरिएको र बेलुकी 5 बजेदेखि बिहिबार बिहान 6 बजेसम्मका लागि कर्फ्यू आदेश लागू गरिएको उल्लेख छ। कर्फ्यू अवधिमा अत्यावश्यक सेवा बाहेक सबै प्रकारका गतिविधि प्रतिबन्धित गरिएको छ। सेनाले आन्दोलनको नाममा हिंसा, लुटपाट, आगजनी, बलात्कार प्रयास जस्ता गम्भीर आपराधिक गतिविधि भइरहेको भन्दै नागरिकहरूलाई सतर्क रहन र सुरक्षाकर्मीहरूलाई सहयोग गर्न आह्वान गरेको छ। सेनाले चोक चोकमा चेक जाँचमा कडाई गरेकाले स्थिति पूर्ण नियन्त्रणमा रहेको छ। मुख्य सडक र भित्री सडकमा समेत आन्दोलनकारीहरूको कुनै जमघट भएको थिएन। सँगै संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार, राष्ट्रपति कार्यालय, नागरिक उड्डयन प्राधिकरण, काठमाडौँ जिल्ला अदालत सहितका महत्त्वपूर्ण सरकारी कार्यालय भग्नावशेषमा परिणत भएका छन् भने त्यहाँ रहेका महत्त्वपूर्ण कार्यालयहरू जलेर नष्ट भएका छन्। यस्तै प्रमुख राजनीतिक दलका कार्यालय पनि जलेका छन्। बुधबार बिहान राजधानीका विभिन्न स्थानमा पुग्दा सडकमा आन्दोलनकारीहरूले जलाएका गाडीसहितका सामग्रीको भग्नावशेष यत्रतत्र देखिन्थ्यो भने कतिपय स्थानमा नेपाली सेनाको अग्रसरमा सरसफाई पनि भइरहेको देखिन्थ्यो। सरकारले भदौ 20 गते नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरे पनि युवाहरू आक्रोशित भएका थिए। फेसबुक, एक्स, इन्स्टाग्राम, वाट्सएप सहितका सामाजिक सञ्जाल बन्द गरे पनि आक्रोशित जेनजी युवाहरूले सामाजिक सञ्जालबाटै सोमबारका लागि शान्तिपूर्ण प्रदर्शनको आह्वान गरेका थिए। उक्त आह्वान गर्ने क्रममा जेनजीले भ्रष्टाचार र बेथिति अन्त्यको एजेन्डा समेत अघि सारेका थिए। कुनै नेतृत्व बिनै सामाजिक सञ्जालबाट आह्वान भएको भरमा गरिएको आन्दोलन काठमाडौँ सहित देशैभर भयो। काठमाडौँ लगायत देशभरि नै यो रिपोर्ट तयार गर्दासम्म 2 दर्जन बढीको मृत्यु भइसकेको छ भने 400 भन्दा बढी घाइते भएका छन्। यसअघि मंगलबार नै जेनजी आन्दोलनका कारण उत्पन्न परिस्थितिका कारण प्रधानमन्त्री पदबाट केपी शर्मा ओलीले राजीनामा दिएका छन् भने उनले बालुवाटार छाडिसकेका छन्। यस्तै कतिपय राजनीतिक दलका नेता समेत आन्दोलनकारीहरूको निशानामा परेपछि उनीहरू सुरक्षित स्थानमा सरेका छन्। यसो त केही राजनीतिक दलका नेताको निवासमा समेत तोडफोड र आगजानी भएका छन्। अबको राजनीतिक निकासका लागि राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार नै आन्दोलनकारी नागरिक लगायत सबै पक्षलाई वार्तामा आउन आह्वान गरिसकेका छन्। यस्तै सेनाले पनि सोही अनुसारको आह्वान मात्रै गरेको छैन, पहल कदम पनि लिएको छ। जसअनुसार बुधबार नै वार्ता हुने अपेक्षा गरिएको थियो, तर बुधबार पनि वार्ता निष्कर्षमा नपुग्दा अबको सरकार कस्तो, कसको र कसरी बन्छ भन्ने निश्चित भइसकेको छैन। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।